Emotionary.com. Emotionary.com.
मेरो बारेमा पत्री पत्रिकामा छाप्छस् साले, माथि गएर छाप अब।
कहाँदेखि आएको भाइ तिमी? यसरी तिमी खोलामा कसरी आयो? तिमीलाई कसले के गर्यो भन त?
केही होइन दाइ, मैले जिन्दगीदेखि नै हारिसकेको।
जिन्दगी त धेरै अनमोल छ नि भाइ, यसरी आफ्नो जिन्दगीलाई खेर फाल्ने हो त? जिन्दगी त धेरै अनमोल छ नि।
के गर्नु त दाइ, म अब सबैदेखि सबैको बेसहारा भइसकेँ। सबैले मलाई हान्छन्, कुट्छन्, पिट्छन्, घरदेखि पनि निकाले। मैले के नै गर्नु सकौँ, मर्नु भयो।
त्यस्तो के भयो भाइ तिम्रो जीवनमा? मलाई सुनाउन त। मैले केही गर्न नसके पनि तिम्रो मनको त्यो बोझ अलि हल्का त हुन्छ।
केही दिनको कुरा हो, म एउटा सानो गाउँमा बस्छु, मेरो आफ्नै संसार छ।
आयो नाति?
घाँस काटेर आए, गोरुलाई हाले, खाँदैछन्, म आएँ।
त्यति काम गर्दा पनि त्यति गाह्रो भयो नाति, हामीलाई कस्तो हुँदो
गाह्रो त भइहाल्छ नि काम गरेपछि, त्यत्रो काम गर्नुपर्छ।
हो?
खाना खान आऊ नाति।
ल ल हुन्छ, म आएँ, पर्खिँदै गर्नु।
ए नाति,
हजुर।
आज त हिजो तेरो रिजल्ट आउने हो त, के भयो त?
ए मैले त भुसुक्कै बिर्सेछु, ल के आएछ म हेरिहाल्छु।
के भयो नाति?
चारवटा विषय लागेछ।
टुक्क जिन्दगी, अब तेरो त कामै छैन अब त। अब त्यसै बाआमाको पैसा मात्रै खेर फाली, अब जिन्दगीमा तेरो केही कामै छैन अब। अब त गएर मर, अब त घरबाट निस्कि, अब घरमा नबस, अब निस्किहाल त, उठिजा, निस्किहाल निस्किहाल, गइजा, तेरो काम छैन यो घरमा, नफर्क।
मेरो जिन्दगी के भयो है, केही पनि भएन।
ए आँखा देख्दैनस्? के भयो? ओ साले, शेरहरूसँग ठोकिन्छस्? साले शेरको बदनमा आएपछि बाँसेको के हाल हुन्छ अब हेर।
यो त खतरा लड्दो रहेछ त।
ए जा, तैँले सिद्धाउँछस् जा।
साला मऱ्यो जस्तो छ यार दाइ।
ओए खोलामा लिएर फालिदिनु यसलाई।
मैले तिम्रो कहानी सुने भाइ। जिन्दगीमा यो सबहरू सामान्य हो। मुस्किल अनि दुःख सुख यो सब झेलेर नै अगाडि बढ्नुपर्छ। तिमी यति कुरामा हार मान्ने होइन नि। यति कुरामा तिमीले हार मानेर आत्महत्या गर्न पुग्यौ, मान्छेहरूले तिमीलाई हाने, पिटे, कुटे, यस्तो गरे होइन। त्यसैले जिन्दगी धेरै किम्ती छ। आफ्नो जिन्दगीलाई यसरी खेर नफाल अनि अगाडिको बारेमा सोच। तिम्रो भविष्य छ। अहिले भर्खर त तिमी जवान छौ, जवानको जोसमा आएर यो सब तिमीले गर्यौ, यो गलत नै हो होइन। त्यसैले तिमी घर जाऊ, फेरि बुवा मम्मीलाई सम्झाऊ, बुवा मम्मीलाई फेरि कन्भिन्स गर, उनीहरूले मानिहाल्छ। फेरि धेरै मौका छ नि त तिमीले गर्नुपर्ने। त्यसमा चाहिँ तिमी हार नखाऊ है। ल हुन्छ, ल जाऊ भाइ है। यो भाइको घरमा त धेरै समस्या रहेछ। देशको अवस्था पनि यस्तो छ, जति पढे पनि, जति लेखे पनि, जति दुःख गरे पनि नहुने। के गर्नु, के गर्छ होला यसले आफ्नो जिन्दगीमा?
कहाँ जान लागेको हो? कता जान लागेको हो?
जहाँ गए पनि हजुरलाई के भयो त?
के हो, मान्छे त एकदम राम्रै छन्।
कस्ता कस्ता मान्छेहरू आउँछन्। तपाईँको नाम के हो? कस्तो भाउ खाएको के नाम सोद्धा नि नभन्ने।
ए रोक त, म पछि कल गर्छु है तँलाई। ए को तिमी हो? कहाँ घर? आफ्नोबाट खुर्को लागिहाल।
कस्तो मान्छे रहेछ, नाम सोद्धाखेरि पनि नभन्ने छ।
हो के हो कि हामीसँग बोल्न मिल्दैन?
काम छैन हजुरको, त्यसै अर्कालाई जिस्काउन लाज लाग्दैन?
एक दिन न एक दिन त तिमीलाई आफ्नो बनाएरै छोड्छु। कति भाउ खाएको।
मेरो पछाडि किन लाग्यो? तिमी मेरो पछाडि किन लाग्यो? मेरो पछाडि नलाग है, मैले भनिदिएको छु।
म हजुरको नाम नै जान्न चाहन्छु त, अरू के नै जान्न चाहन्छु त?
मेरो कुनै पनि नाम छैन। मेरो पछाडि नलाग, म राम्रो मान्छे पनि होइन।
त्यस्तो होइन, मान्छे राम्रो पनि बन्न सकिन्छ नि।
के तिमी मलाई सुधार्न खोजिरहेको छौ?
हो, तपाईँलाई मैले सुधार्न कोसिस गरिरहेको छु।
तिमीले जति कोसिस गर्दा पनि म सुध्रिनेवाला होइन, बुझ्यौ?
के गर्ने होला त?
क्या राम्रो केटी थियो। आज त्यसलाई जसरी पनि गएर प्रपोज गर्नै पर्ला जस्तो छ। तिमीसँग एउटा कुरा गर्नु थियो, एकछिन के म कुरा गर्न सक्छु?
के कुरा भन्नुहोस् त छिटो।
म तिमीलाई धेरै माया गर्छु।
म तपाईँलाई माया गर्दैन, I hate you.
कस्तो माया गरे पच्दैन आजकलको केटीहरूलाई।
कोही त आयो मेरो जिन्दगीमा जसले मलाई सुधार्ने कोसिस गरिरहेको छ। अब म सुध्रिनुपर्छ। नराम्रो कामहरू पापहरू धेरै गरिसकेँ, अब सुध्रेर राम्रो काम गर्नु छ।
मैले उहाँलाई नराम्रो बाटोबाट राम्रो बाटो ल्याउनु छ। मैले उहाँलाई राम्रो मान्छे बनाउनु छ। कसरी बनाउने होला नराम्रो मान्छेलाई राम्रो मान्छे?
मेरो नाम चाहिँ एकछिन नभन्नु है।
मेरो नाम चाहिँ सन्ध्या। अबदेखि हजुर नराम्रो बाटो नलाग्नु है।
ट्रस्ट मी, अबदेखि म कहिले पनि नराम्रो बाटो लाग्दैन।
अब मेरो जिन्दगीबाट सबै कुरा छिनियो, त पनि मबाट छिनिँदैछस्। पक पक तँलाई अब मैले जानेको छु। यही ठाउँ त हो त्यो आउने। म भने उसलाई यति माया गर्ने, उसले मलाई यति धोका दिने।
मेरो बाटो किन छेकेको?
किन रे? त्यो केटा को हो? कसको पछि लागेको? हँ, त्यो केटा को?
जो भए पनि हजुरलाई के मतलब? म आफ्नो जीवन जिउँछु, तपाईँलाई के मतलब?
मलाई के मतलब रे? अबदेखि त्यो केटाको पछि लागिस् भने तैँले थाहा पाउँछ।
पक्का गएर भनिदिन्छु।
अब त्यो केटा सिद्धिन्छ। मेरो जीवनमा सबै कुरा खोसियो। मैले जे चिज पाउँछु भनेको थिएँ त्यसलाई पनि खोसिस्।
मैले कसैलाई खोसेको छैन।
उसले मलाई माया गर्छ, बुझिस्?
भनेपछि त मसँग मुकाबला गर्न खोज्दैछस्?
हेर सुन, मैले नराम्रो कामभरि सबै छोडेर राम्रो बाटोमा लागेको छु, फेरि नराम्रोमा घुस्नलाई बाध्यता नगर है मलाई।
अब तेरो र मेरो बिच एउटा यस्तो जङ गरौँ, त्यो जङमा जसले जित्यो त्यसले नै उसलाई पाउँछ।